यो उत्तर कोरिया हो र यसलाई आधिकारिक रूपमा प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरिया भनिन्छ। दोस्रो विश्वयुद्धपछि स्थापना कालदेखि नै किमको पारिवारिक वंशले शासन गरेको यो संसारको सबैभन्दा पृथक र निरङ्कुश राष्ट्रमध्येको एक हो। किमको शासन जुचेको विचारधारामा चलेको छ, जुन विचारधारामा शासनमा आत्मनिर्भरता र नेताप्रति पूर्ण वफादारितालाई जोड दिइन्छ। किम इल सुङले पारिवारिक प्रभुत्व स्थापित गरे भने उनका छोरा किम जोङ इलको नेतृत्वमा थप बलियो भयो र अहिले उनका नाति अर्थात् किम जोङ उनले शासन सम्हालिरहेका छन्। गल्ती गर्नेलाई धेरै कडा सजाय दिइन्छ भने सर्वोच्च नेताले अनियन्त्रित शक्ति प्रयोग गर्दछन्। कडा खाद्यान्न अभावका बावजुद मानव अधिकार उल्लङ्घनका व्यापक विवरण आए पनि शासन पूर्ण रूपमा चुनौतीरहित छ। पश्चिमले लामो समयदेखि उत्तर कोरिया पनि दक्षिण जस्तै चिनिया र रुसी प्रभावबाट मुक्त होस् भन्ने चाहेको छ, तर उनीहरूको यो प्रयास सफल भएको छैन। यति हुँदा पनि किन त्यहाँ कुनै किसिमको सफल विद्रोह वा शासन परिवर्तन भएन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियामा किम परिवारले लगातार निरङ्कुश शासन चलाउँदा पनि किन त्यहाँ कहिल्यै ठूलो विद्रोह वा सत्ता खोस्ने प्रयास भएन अनि किम परिवारले त्यसका लागि कस्ता रणनीति अपनाउँछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। धेरै मामिलामा उत्तर कोरियाको अवस्था उल्लेखनीय छ। ठूलो अनिकाल र नेतृत्वको असफलताका बावजुद किम परिवारले 70 वर्षभन्दा लामो समयदेखि उत्तर कोरियाको सत्तामा प्रभुत्व जमाएको छ। नागरिकले धेरै कष्ट भोग्नु परेको भए पनि त्यहाँ कहिल्यै सफल विद्रोह वा कु भएन। सामान्य विद्रोह प्रक्रियामा सेना वा सेनाको एउटा गुटले राजधानी लगायत महत्त्वपूर्ण सरकारी निकाय नियन्त्रणमा लिन्छ र नेताहरूलाई पद छोड्न बाध्य पार्छ अथवा बल प्रयोग गरेर नियन्त्रणमा लिन्छ। त्यसपछि सरकारका सदस्य वा विदेशीको समर्थनमा असन्तुष्ट जनरलहरूले सत्ताको नेतृत्व गर्दछन्। उनीहरूको भविष्य देशका कति नागरिकले समर्थन गर्दछ भन्नेमा निर्भर हुन्छ। सन् 2020मा माली वा सन् 2022मा बुर्किना फासोमा भएका सफल विद्रोह यसका केही उदाहरण हुन्। यहाँ उच्च पदस्थ सेनाका कर्नेल वा जनरलको आदेशमा राष्ट्रपतिलाई सैनिकहरूले गिरफ्तार गरेका थिए। यी सरकारको नीतिगत असफलताबाट निराश भएका नागरिकले त्यो विद्रोहलाई नैतिक रूपमा समर्थन गरे। अब प्रश्न उठ्छ कि त्यसो भए उत्तर कोरियामा यो सूत्रले किन काम गर्दैन त? सबैभन्दा पहिलो कुरा त विद्रोहबाट बच्न किम परिवारले फरक विचार राख्ने राजनैतिक अभिजात वर्गलाई नै समाप्त पार्छ। कुनै पनि बेला राजनीतिक वर्ग र सैन्य नेताहरूले सामूहिक रूपमा नेतृत्वलाई कमजोर पार्न वा सर्वोच्च नेतालाई प्रतिस्थापन गर्नुपर्छ भन्ने महसुस गर्न सक्छन्। यस्तो अवस्थामा विद्रोहको जोखिम धेरै हुन्छ। तर उत्तर कोरियाको शासक वर्गले समय समयमा विद्रोहको सोच राख्नेहरूको हत्या गर्ने वा कैद गर्ने गर्दछ, जसबाट यो समस्याको ठूलो हिस्सा समाधान हुन्छ। सन् 2023 फेब्रुअरीमा उत्तर कोरियाले कोरियाली जनसेना स्थापनाको 75औं वार्षिकोत्सव मनायो। त्यतिबेला उसले सैन्य परेडमा आफ्ना ICBM प्रदर्शन गर्यो। त्यो परेड उच्च पदस्थ सैन्य तथा राजनीतिक सर्वोच्च सदस्यहरूले हेरेका थिए, तर कोरियाका विज्ञहरूले त्यहाँ केही फरक दृश्य देखे। कम्युनिस्ट शासनको सर्वोच्च राजनीतिक मन्त्री परिषद मानिने देशको राजनीतिक ब्युरोका केही प्रमुख सदस्यहरू त्यहाँ उपस्थित थिएनन्, जो अनिवार्य रूपमा हुनुपर्दथ्यो, किनकि केही साता अघि मात्रै किम जोङ उनले पार्टी सचिवालयका 12 जना मध्ये 5 जना र 17 सदस्यीय राजनीतिक ब्युरोका 7 जनालाई प्रतिस्थापन गरेका थिए। युवा नेताका रूपमा किम जोङ उन आफ्ना बुबा र हजुरबुवाको तुलनामा अझ बढी असुरक्षित देखिएका छन्। विशेष गरी उनका प्रारम्भिक वर्ष खतरनाक थिए। त्यसबेला उनको अधिकार सबैभन्दा शङ्कास्पद थियो। उनी अनुभवहीन थिए, त्यसैले पहिले नै स्थापित अभिजात वर्गबाट पछाडिबाट छुरा हान्ने वा विश्वासघात गर्ने काम हुन सक्थ्यो। त्यसैले उनका बुबाले सत्ता बलियो बनाउन कुनै पनि तानाशाहले गर्ने सबै काम गरे। उनले आफ्नो मृत्यु हुनुभन्दा केही समय पहिले नै छोराले धेरै चुनौतीको सामना गर्नु नपरोस् भनेर सन् 2010मा राजनीतिक ब्युरोका 80% भन्दा बढी सदस्यलाई प्रतिस्थापन गरेका थिए। जब किम जोङ उनले पदभार ग्रहण गरे तब उनले पनि पार्टी सम्मेलनमा राजनीतिक ब्युरोका थप 42% र सन् 2013मा 13% सदस्य परिवर्तन गरे। परिवारका सदस्यहरूले उनी विरुद्ध षड्यन्त्र रचेको अफवाहले पनि उनलाई केही गर्न सकेन।
सन् 2012मा सेनाका उपमन्त्री किम चोललाई किम जोङ इलको मृत्युपछिको आधिकारिक शोकको अवधिमा रक्सी पिएर होहल्ला गरेको आरोपमा फाँसी दिइयो। किम जोङ उनलाई आफ्ना बुबाको जिम्मेवारी लिन तालिम दिएका उत्तर कोरियाली चिफ अफ स्टाफ री योङ होलाई पनि मृत्युदण्ड दिइयो। होलाई आर्थिक नीतिमा असहमति जनाएका कारण मृत्युदण्ड दिइएको थियो। सन् 2017मा किम जोङ उनका सौतेला दाजु किम जोङ नामको पनि हत्या गरियो, जसलाई कुनै समय सिंहासनको उत्तराधिकारी मानिन्थ्यो। राजनीतिक सुधारको वकालत गरेपछि उनी चीनमा निर्वासनमा थिए। उनलाई मलेसियाको क्वालालम्पुर विमानस्थलमा मारिएको थियो। यहाँसम्म कि उनका शक्तिशाली काका जङ सङ टेकको पनि हत्या गरियो, जबकि शासन गर्नका लागि किमको उमेर सानै थियो। यो घटना सन् 2012 डिसेम्बरमा भएको थियो। त्यतिबेला जङ 67 वर्षका थिए। उनलाई आफ्नो भतिजालाई सिंहासनबाट हटाउने प्रयास गरेको आरोप लगाइएको थियो, तर त्यो नयाँ युवा नेताद्वारा लिइएको अर्को सुरक्षा सावधानी हुन सक्छ। यी उत्तर कोरियामा गरिएका राजनैतिक शुद्धिकरणका थोरै उदाहरण मात्रै हुन्। उनीहरूले सर्वोच्च नेताका विचार वा नीतिको विरोध गर्ने कसैलाई पनि छुटकारा नदिने मात्र होइन, प्रभावकारी रूपमा सरकारमाथि आफ्नो निर्विरोध नियन्त्रण सुनिश्चित पनि गर्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, पर्दा पछाडि हुन सक्ने कुनै सम्भावित विद्रोह रोक्न सर्वोच्च नेताले जस्तोसुकै कदम उठाउन सक्छन्। किमको पारिवारिक सुरक्षा र शक्तिको सबैभन्दा महत्त्वपूर्ण कदम यी शुद्धिकरणको क्रूरता हो, तर यसको मतलब जनताले अहिलेसम्म उनीहरूबाट छुटकारा पाउने प्रयास नै गरेका छैनन् भन्ने चाहिँ होइन। वास्तवमा त्यहाँ धेरै पटक यस्तो प्रयास भएको छ जहाँ उत्तर कोरियालीहरू किम राजवंशलाई पराजित गर्न त्यसको नजिक नजिक पुगेका थिए। तीमध्ये सबैभन्दा प्रसिद्ध घटना युद्धपछिको प्रारम्भिक समय अगाडि आएको थियो। उत्तर कोरियाका संस्थापक र सबैभन्दा लामो समय शासन गर्ने सर्वोच्च नेता किम इल सङले देशभित्र रहेका चीन समर्थक र सोभियत समर्थक गुटहरूबाट आएको कडा दबाव महसुस गरेका थिए। एउटा सोभियत कोरियालीहरूको समूह थियो जो रुसमा जन्मेर हुर्केपछि कोरिया फर्केका थिए। तीमध्ये धेरै उनी जस्तै रेड आर्मीमा पनि सामेल भएका थिए। दोस्रो विश्वयुद्धपछि यो सोभियत गुट प्योङयाङको विकासका प्रारम्भिक वर्षहरूमा उत्तर कोरियाली कम्युनिस्ट पार्टीको संरचनामा भित्रैसम्म पुगेको थियो। उत्तर कोरियामा विद्रोहको प्रयास गर्ने अर्को प्रमुख समूह यान यान गुट थियो। ती चिनिया समर्थक कम्युनिस्ट थिए जुन निर्वासित कोरियन मिलेर बनेको समूह थियो। उनीहरू चिनिया कम्युनिस्ट पार्टी अर्थात् सीसीपीमा सामेल भएका थिए र केही चिनिया सेनामा पनि सामेल भएका थिए। त्यसैले उनीहरू माओसेतुङप्रति धेरै वफादार थिए। अन्ततः उनीहरू उत्तर कोरियाको वर्कर्स पार्टीमा विलय भए। तर सन् 1950को दशकको मध्यमा राजनीतिक प्रणालीमा कोरियालीहरूका यी महत्त्वपूर्ण समूह थिए जसको राजनीतिक संस्कृतिसँग घनिष्ठ सम्बन्ध थियो। अझ महत्त्वपूर्ण कुरा, उनीहरूको आफ्नै देशको भन्दा पनि वरपरका देशहरूका सेनासँग राम्रो सम्बन्ध थियो। आफ्नो सत्ता बलियो बनाउन यी गुटहरूबाट छुटकारा पाउनुपर्छ भन्ने कुरा किमलाई राम्रोसँग थाहा थियो। तर दुर्भाग्य, त्यतिबेला सोभियत सङ्घ फरक दिशातर्फ गइरहेको थियो। यसका नेता निकिता ख्रुश्चेभ सोभियत राजनीतिलाई पुनः परिभाषित गर्दै थिए। त्यसैले सन् 1956को गर्मीमा ख्रुश्चेभले किमलाई 6 हप्ताका लागि मस्को बोलाए। त्यही बेला सोभियत र चिनिया गुटका नेताहरूले उनीमाथि आक्रमण गर्ने योजना बनाएका थिए। त्यहाँ उत्तर कोरियाको इतिहास परिवर्तन गर्ने घटना हुन लागेको थियो, तर उत्तर कोरियाका वफादारले त्यो षड्यन्त्र सफल हुन दिएनन्। धेरैजसो पार्टीका सदस्यहरूका लागि चीन वा रुसप्रति वफादार नेताभन्दा क्रूर कोरियाली नेता नै राम्रो हो भन्ने लागेको थियो। त्यसपछि किम झनै शक्तिशाली हुँदै गए। उनले पार्टीभित्र व्यापक शुद्धिकरण गरे। दुवै गुटका धेरै सदस्यहरू शुद्धिकरणबाट बच्न चीन र सोभियत सङ्घतिर भागे। चीन र सोभियत सङ्घले किमलाई त्यस्तो नगर्न दबाब दिए पनि उनले कसैको कुरा सुनेनन्। सन् 1959मा 25% भन्दा बढी सदस्यको सफाई गरियो। सन् 1960को दशकको अन्त्यसम्ममा दुवै गुटका प्रत्येक सदस्यलाई निष्कासन वा मृत्युदण्ड दिइयो। अब किम पूर्ण रूपमा शक्तिशाली भए। त्यसपछि सन् 1970को दशकसम्म आधिकारिक विद्रोहको प्रयासका रिपोर्ट आएनन्। तर सन् 1994मा किम इल सङको मृत्यु आसपासको समयमा पुनः यस्तो रिपोर्ट आयो। त्यतिबेला उत्तर कोरियाले खाद्यान्न अभाव र अनिकालको सामना गरिरहेको थियो, जसले गर्दा हुलदङ्गा गर्ने मानिसहरूले आआफ्नो काम छोडेर खाद्यान्न वितरण गर्न गएका व्यक्तिलाई कुटपिट समेत गरेका थिए।
त्यति बेला खान नपाएर 10 लाखभन्दा बढी मानिस मरेको बताइन्छ। अर्कोतर्फ सोभियत सङ्घको पतनले उत्तर कोरियाले आफ्नो सबैभन्दा ठूलो व्यापारिक साझेदार गुमायो, किनकि चीनले त्यो खाली ठाउँको सानो हिस्सा मात्र भरेको थियो। सरकारले त्यो अवस्था सुधार्न सकेन। त्यसपछि विभिन्न क्षेत्रहरूमा विद्रोहका ठूला स्वर सुनिन थाले। उत्तर कोरियाली पिपुल्स आर्मीको सातौं मुख्य हिस्साले हामहोङमा रहेको मुख्यालयमा आफ्नै कुयोजना बनाएको थियो। सुधारको खोजीमा रहेका 30 भन्दा बढी उच्च पदस्थ अधिकारीहरूले IAEA अर्थात् अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले हतियार निरीक्षण गरिरहेकै समयमा विद्रोह गर्ने निर्णय गरे, किनकि अन्तर्राष्ट्रिय समुदायलाई सूचित गर्न उनीहरूलाई समर्थन चाहिएको थियो। तर IAEA त्यहाँ पुग्नु अघि नै षड्यन्त्र रच्ने सबै सदस्य पक्राउ परे, किनकि अमेरिकाले उत्तर कोरियालाई आणविक साइटहरूमा अनुसन्धान गर्न IAEA लाई अनुमति दिन दबाब दिइरहेको थियो। उत्तर कोरियालाई IAEA ले आफ्नो सार्वभौम सत्ता उल्लङ्घन गरिरहेको र अमेरिकाको नोकरका रूपमा काम गरिरहेको महसुस भयो। सन् 1994मा उत्तर कोरिया आणविक प्रसार सन्धिबाट बाहिरियो र अमेरिकी कठपुतलीका रूपमा रहेको संस्थालाई आफ्नो सीमामा प्रवेश गर्न रोक्यो। त्योभन्दा पहिले सन् 1993मा पनि एउटा अर्को सैन्य इकाइले सानो स्तरमा विद्रोहको प्रयास गरेको थियो, तर उनीहरूले हारे र सबैलाई मृत्युदण्ड दिइयो। खान नपाएका प्रदेशमा मजदुरहरूबीच दङ्गा भइरहेका बेला सन् 1995मा किम जोङ इलको हत्या गर्ने योजना बनाइएको आरोपमा 10 सैन्य अधिकारीलाई मृत्युदण्ड दिइएको थियो। साङजिनमा छैटौं सेनाले गरेको षड्यन्त्र सायद अस्थिरताको युगमा गरिएको कुको सबैभन्दा ठूलो प्रयास थियो। यो प्रयास सन् 1995मा गरिएको थियो। अनिकालको समयमा हामहोङ प्रान्तमा खाद्यान्न नपठाउने प्योङयाङको निर्णयबाट त्यो समूह आक्रोशित भएको थियो। सञ्चार केन्द्र, बन्दरगाह, केही मिसाइल प्रक्षेपण केन्द्र र साङजिनमा रहेको विश्वविद्यालयलाई नियन्त्रणमा लिने उनीहरूको योजना थियो। त्यसपछि हामहोङको तटमा सातौं कोरलाई बोलाउने र दुवै शक्ति मिलेर राजनीतिक अभिजात वर्गलाई गिरफ्तार गर्न तथा देशका शक्ति केन्द्र कब्जा गर्न प्योङयाङ जाने योजना बनेको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि उनीहरूले मिसाइल सेन्टर नियन्त्रणमा लिन सके भने माग पूरा गराउन त्यसलाई प्रयोग गर्न सक्थे। तर फेरि पनि राज्यले पहिले नै उनीहरूको योजना थाहा पायो र साङजिन केन्द्रमा छापा मारेर त्यसमा संलग्न सबैलाई पक्राउ गर्यो। सोभियत युनियनको फ्रोन्जे मिलिटरी एकाडेमीमा तालिम लिएका कोरियाली सैनिकहरू नेता किम इल सङको मृत्युपछि उत्तर कोरियामा फिर्ता बोलाइएपछि धेरै पटक कुको प्रयासमा संलग्न भएका कथा पनि छन्। तीमध्ये 30 देखि 40 सैन्य अधिकारीहरू सन् 1992मा भएको एक सैन्य परेडमा किम जोङ इलमाथि आफ्ना ट्याङ्क पल्टाउने षड्यन्त्रमा संलग्न थिए। तर कसैको प्रयास पनि सफल हुन पाएन, किनकि झन्डै 400 जना अधिकारीलाई जेल सजाय दिइयो वा बेपत्ता पारियो। त्यसैले देशले भोगेको चरम आर्थिक र राजनीतिक सङ्कटको समयमा सेनाको एक प्रमुख इकाइ नै पूर्ण रूपमा रित्याइएको थियो। यसबाट यहाँ कु गर्ने सम्भावना कति कम छ भन्ने प्रश्न हुन्छ। निश्चित रूपमा कुको प्रयासपछि हुने शुद्धिकरणको मतलब सबै राज्य विरोधी तत्त्व मारिन्छन् भन्ने हो। विपक्षीहरू मरिसकेका वा उनीहरू ग्रामीण श्रम शिविरहरूमा हुने भएकाले कुनै पनि विद्रोहको सम्भावना रहँदैन। साथै विद्रोह गर्न चाहने उच्च श्रेणीका अधिकारी फेला पार्न पनि कठिन छ, किनकि शीर्ष राजनीतिक र सैन्य पदमा बसेका अभिजात वर्ग पैसा र विलासी जीवनशैलीमा यति अभ्यस्त भइसकेका छन् कि उनीहरूमा स्थिति परिवर्तन गर्ने इच्छा नै छैन। भोकमरीबाट माथि उठेका यी अनुयायीहरू किमप्रति धेरै ऋणी छन् र किमको सत्ता ढले आफू पनि ढल्छौँ भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ। यसले उनीहरूलाई किम राजवंशप्रति बढी वफादार बनाउँछ र कुनै पनि विद्रोहको प्रयासमा सहयोग गर्ने सम्भावना कम रहन्छ। तल्लो तहका सैनिक र अधिकारीहरूलाई आफ्नो गृह नगरभन्दा धेरै टाढा तैनाथ गर्ने गरिन्छ। त्यसैले उनीहरूमा काम गर्ने ठाउँ र मानिसप्रति भावनात्मक लगाव कम हुन्छ। यसले विद्रोहीहरूलाई सङ्गठित हुनबाट रोक्न मद्दत गर्दछ। वास्तवमै किम परिवार यति अद्वितीय छ कि उनीहरूले आधुनिक युगमा पनि नियन्त्रित र केन्द्रीकृत शक्तिको यो मोडेललाई प्रभावकारी रूपमा लागू गर्न सक्षम भएको छ। यति लामो समयसम्म सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर शासन गरेको देख्न पाउनु धेरै दुर्लभ कुरा हो। यो त भयो आन्तरिक विद्रोहको कुरा, तर बाहिरी हस्तक्षेप किन हुन सकेन भन्ने पनि अर्को ठूलो प्रश्न हो। संयुक्त राज्य अमेरिकाले अन्य देशका सरकार ध्वस्त पारेका उदाहरणहरू हामी प्रशस्त भेट्छौँ। तर अब प्रश्न उठ्छ कि आखिर किन अमेरिका आफैले वा नेटोको संयुक्त प्रयासले उत्तर कोरियाली शासन परिवर्तन गर्न सकेको छैन त? यसको कारण तपाईले सोचेभन्दा बढी शक्तिशाली छन्। शुद्धिकरण प्रमुख कारण हुन सक्ला, तर यो मात्रै सबै थोक होइन। जसले विद्रोहका बारेमा सोध्छ उसलाई मात्र नभएर सम्पूर्ण परिवारका 3 पुस्ताले त्यसको सजाय भोग्नुपर्छ। त्यसैले परिवारलाई हेरेरै भए पनि कसैले यसको कल्पना गर्दैनन्। अर्को कुरा, उत्तर कोरियामा CIA को खेल चल्दैन। देशलाई अस्थिर बनाउन लोकतन्त्र पक्षधर दल वा समूहलाई आर्थिक सहयोग गरेर विरोध प्रदर्शनमा सघाउने वा जनतामा आक्रोश फैलाउने खेल त्यहाँ चल्दैन। मतलब उत्तर कोरियामा छद्म युद्ध गर्न सम्भव छैन, किनकि उत्तर कोरिया त्यसबाट धेरै टाढा छ र जनता सूचनाको पहुँचबाट बाहिर छन्। अमेरिकी सरकारको लोकतन्त्र सहायता कार्यक्रमलाई पनि राजनीतिक क्रान्तिको बिउ रोप्नका लागि कुनै प्रवेश बिन्दु नै छैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, उत्तर कोरियासँग आणविक हतियार छन्। यदि कसैले किम परिवारको शासन विरुद्ध कदम मात्रै चाल्यो भने पनि उसले वासिङटन डिसीमाथि पनि ती हतियार प्रयोग गर्न सक्छ। यति मात्रै होइन, उसँग विश्वको चौथो ठूलो सेना र जैविक हतियार पनि छन्। त्यसैले कुनै विदेशी शक्तिले उत्तर कोरियामा विद्रोहको बिउ रोप्ने प्रयास गर्न सक्दैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।